परमेश्वरको वचनको तिर्सना गर्नुहोस् भाग 3। जय मसीह। आज बिहीबार जुन 21 तारिक असार 7 गते। आजको वचनको खण्ड रहेको छ कलस्सी 3:16 पद, जसमा लेखिएको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासित बास गरोस्। जब तपाईँ आफ्नो मनमा परमेश्वरको वचन भर्नुहुन्छ, तपाईलाई परिवर्तन गर्न पवित्र आत्माले त्यो वचन प्रयोग गर्नुहुनेछ। ख्रीष्टको वचन सारा बुद्धिसहित तिमीहरूमा प्रशस्ततासित बास गरोस्। तपाईँ यो कसरी गर्नुहुन्छ? पहिलो, यसलाई पढेर। यदि तपाईँ अखबारचाहिँ पढ्नुहुन्छ तर बाइबल भने पढ्नुहुन्न भने तपाईँ आत्मिक रूपमा बढ्नुहुने छैन। तपाईँ 3 वा 4 घण्टा टिभी हेरिसकेपछि 3 वा 4 मिनेट आफ्नो बाइबल पढेर वृद्धि हुने आशा गर्न सक्नुहुन्न। यदि तपाईँले सुरुदेखि अन्त्यसम्म बाइबल पढ्नु भएकै छैन भने यसमा सुरुदेखि अन्त्यसम्मै विश्वास गरेको छु भनी तपाईँले कसरी भन्न सक्नुहुन्छ? हामीले व्यवस्था 17:19 लेखिए झैँ आफ्नो सम्पूर्ण जीवनभरि नै त्यो पढ्नुपर्छ। यदि तपाईँले दिनहुँ 15 मिनेट मात्र आफ्नो बाइबल पढ्नुभयो भने तपाईँले वर्षमा बाइबल एक पटक पुरै पढ्नुहुनेछ। यदि तपाईँले दैनिक 30 मिनेटको टेलिभिजन कार्यक्रम हेर्ने समय घटाउनुभयो भने तपाईँले एक वर्ष 2 पटक बाइबल पढ्न सक्नुहुन्छ। दैनिक बाइबल पढाइले तपाईँलाई परमेश्वरको आवाज सुन्ने दायराभित्र राख्दछ। के तपाईँ आत्मिक रूपमा वृद्धि हुन चाहनुहुन्छ? दैनिक बाइबल पढ्ने योजना बनाउनुहोस् र त्यो पालन गर्नुहोस्। दोस्रो, यसलाई ग्रहण गरेर। बिउ छर्नेको दृष्टान्तमा येशूले 3वटा मनोवृत्तिको बारेमा चर्चा गर्नुहुन्छ जुन ग्रहणशील छैनन्। एउटा भन्दा मन कडा जमिन, एउटा सतही मन कम माटो र एउटा विचलित मन घाँसपात भएको जमिन। लुका 8:5-15 पदमा तपाईँले यो हेर्न सक्नुहुन्छ। त्यसपछि उहाँले यसो भन्नुहुन्छ, होसियार हो, तिमीहरूले कसरी सुन्दछौ। तपाईँले सिक्न नचाहनु भएको कुनै पनि समयमा आफ्नो मनोवृत्ति जाँच्नुहोस्, विशेष गरी अहङ्कारको लागि, किनकि यदि तपाईँ नम्र र ग्रहणशील हुनुहुन्छ भने परमेश्वर जस्तै अल्छी लाग्दो शिक्षकबाट पनि तपाईँसँग बोल्न सक्नुहुन्छ। याकुब भन्छन्, याकुब 1:21 पदमा, तिमीहरूमा रोपिएको वचन नम्रता साथ ग्रहण गर, जसले तिमीहरूको प्राणको उद्धार गर्न सक्छ। यी राम्रा विचारहरू मात्र होइनन्, यिनीहरू जीवन परिवर्तनकारी सिद्धान्त हुन्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।